नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी विश्व रेडक्रस दिवसका अवसरमा आयोजित कार्यक्रम र युवा अन्तर्क्रिया कार्यक्रमका विषयमा तयार पारिएको रिपोर्ट, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
मे 8 रेडक्रसका संस्थापक जँ हेनरी ड्युनाको जन्मदिन। यो दिनलाई हरेक वर्ष विश्व रेडक्रस दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्ष रेडक्रस सबै ठाउँमा सबैका लागि, red cross everywhere for everyone भन्ने नाराका साथ सोमबार देशभरि मनाइएको छ। विश्व रेडक्रस दिवसको अवसरमा नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा आयोजित मूल समारोहको सोसाइटीका कार्यवाहक अध्यक्ष अजित कुमार शर्माले रेडक्रसको झण्डोत्तोलन गरी शुभारम्भ गर्नुभएको थियो। मूल समारोहलाई सम्बोधन गर्दै कार्यवाहक अध्यक्ष शर्माले भन्नुभयो, रेडक्रसका स्वयंसेवकहरू वस्तुतः प्रतिबद्ध भई ऊर्जा र समय खर्चेर प्रत्येक समुदायमा सेवाका लागि उपस्थित छन्।
युवा र जुनियरको सहभागिताको इतिहास धेरै पुरानो भइसक्यो र युथ र जुनियरमा नेपाल रेडक्रस सोसाइटीले पहिलेदेखि नै युवाको सहभागिता, वर्तमान परिवर्तित सन्दर्भमा नयाँ युवा जोस र जाँगर, त्यसको चाहिँ अपरिहार्यता, त्यो चाहिँ अतुलनीय छ, त्यो चाहिँ चाहिन्छ। र नेपाल रेडक्रस सोसाइटीको वर्तमान संरचनामा उपस्थित केन्द्रीय कार्य समितिको स्वरूप हेर्नुभयो भने तपाईँले अहिले 4-5 जना होला, 50-55 काटेका, नत्र भने सबै युवाहरूको जमात छ। अहिले नेतृत्व गर्ने सिलसिलामा पनि नेपाल रेडक्रस सोसाइटीले एउटा उदारताको परिचय दिएको छ।
नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखवाले भन्नुभयो, बढ्दो जोखिम सहितको आजको जटिल सन्दर्भमा आवश्यकतामा रहेका मानिसहरूसम्म पुग्ने हाम्रो क्षमतामा निरन्तर परिवर्तन आएको छ, तर स्थानीय रूपमा आउन सक्ने समस्याको समाधान गर्न र स्थानीय आवश्यकतालाई सम्बोधन गर्न हाम्रा स्वयंसेवक र कर्मचारीहरूले रचनात्मक र नवीनतम बाटाहरू पहिल्याइरहेका छन्।
पहिले हामी के भन्थ्यौँ भने युवाहरू भोलिको नेतृत्व हो, भोलिको देश चाहिँ युवाको हो भनेर हामी भन्थ्यौँ। तर अहिले चाहिँ त्यो नारालाई अब हामीले अलिकति बदल्नु पर्यो। त्यो के बदल्नु पर्यो भने भोलिको होइन आजकै हो र गभर्मेन्टले पनि अब युवालाई नै अगाडि बढाउनेतिर कोसिस गरिरहेको छ। अब युवाहरूले चाहिँ इङ्गेज हुनु भनेको चाहिँ नेतृत्वको हो। नेतृत्व भनेको चाहिँ धेरै लेभलमा हुन्छ। रेड क्रसमा युथको चाहिँ धेरै ठुलो भ्याल्यु त छ अहिले। अब हाम्रो मेम्बरसिपमा पहिले अलिकति युथको जुन किसिमको अर्गनाइजेसन थियो, अहिले चाहिँ प्रोग्रामेटिक लेभलमा युथको इन्भल्भमेन्ट चाहिँ धेरै बढेको छ।
सोही अवसरमा रेडक्रसको अन्तर्राष्ट्रिय समितिका नेपाल प्रमुख आन्द्रे पक्के र रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल प्रमुख म्याक्स स्यान्टनरले विश्व रेडक्रस अभियानमा नेपाल रेडक्रसको अमूल्य योगदान रहेको उल्लेख गर्नुभयो। दिवसकै अवसरमा नेपाल सरकारले आरम्भ गरेको मेरो वर्ष 2074 म स्वस्थ मेरो देश स्वस्थ अभियानको प्रवर्धन सुरु गरिएको छ। कार्यवाहक अध्यक्ष अजित कुमार शर्माले अभियानका 5 मूल मन्त्र वाचन गरेर अभियानको शुभारम्भ गर्नुभएको थियो।
स्वास्थ्य मन्त्रालय एउटा अभियानको रूपमा प्रारम्भ गरेको यो जुन अभियान छ, नेपाल रेडक्रसले पनि यस अभियानमा होस्टेमा ऐसे गरेको कुरा पनि निवेदन गर्दै मेरा 5 प्रतिबद्धता, स्वस्थ जीवनको आवश्यकता, म रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खान्न, म नियमित व्यायाम गर्छु, म स्वस्थ र पोषिलो खाना खान्छु, म नियमित स्वास्थ्य परीक्षण गराउँछु, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु।
लाइनै पढ्नु।
दिवसकै अवसरमा नेपाल रेडक्रस सोसाइटी कर्मचारी कल्याण कोष र कर्मचारी संघले संयुक्त रूपमा आयोजना गरेको रक्तदान कार्यक्रममा 31 जनाले रक्तदान गर्नुभएको थियो। मूल कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी सदस्यहरू, रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसी र रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल सरकारको स्वास्थ्य, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, संयुक्त राष्ट्रसंघ जनसंख्या कोषका प्रतिनिधिहरू, काठमाडौँ उपत्यकाका रेडक्रसका 3 जिल्लाका पदाधिकारी तथा सदस्यहरू, पत्रकार, तथा केन्द्रीय कार्यालयका कर्मचारी गरी 205 जनाको उपस्थिति रहेको थियो। यस्तै रेडक्रसका जिल्ला शाखाहरूले पनि विविध कार्यक्रमको आयोजना गरेर विश्व रेडक्रस दिवस मनाएका छन्। नेपाल रेडक्रस सोसाइटी भक्तपुर र काभ्रे जिल्ला शाखाले बर्थडे केक काटेर विश्व रेडक्रस दिवस मनाएका छन्। साथै जिल्ला शाखा, उपशाखा तथा सरकारवाला निकायबीच भूकम्प पछिको गतिविधि र युवा सहभागिताका बारेमा अन्तर्क्रिया कार्यक्रम गरेका थिए। चितवन र पाल्पा शाखाले झण्डोत्तोलनसँगै छलफल कार्यक्रमको आयोजना गरेर विश्व रेडक्रस दिवस मनाएका छन्। बाँके जिल्ला शाखाले रक्तदान उत्प्रेरणा गोष्ठीको आयोजना गरी विश्व रेडक्रस दिवस मनाएको छ। जिल्ला शाखा, उपशाखाका पदाधिकारी तथा अन्य स्वयंसेवी रक्तदाता लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। पर्सा जिल्ला शाखाले साताव्यापी रूपमा विश्व रेडक्रस दिवस मनाएको छ। दिवसको अवसरमा जिल्लामा स्वास्थ्य सम्बन्धी चेतनामूलक अभिमुखीकरण कार्यक्रम, नारायणी उपक्षेत्रीय अस्पतालमा सरसफाई तथा सडक सुरक्षा र ट्राफिक नियमका बारेमा चालक तथा यात्रीलाई जानकारी गराइएको थियो। विश्व रेडक्रस दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटीको सिन्धुली, सिन्धुपाल्चोक सहित अन्य जिल्ला शाखाहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व रेडक्रस दिवस मनाएका छन्।
प्रस्तुत थियो विश्व रेडक्रस दिवसका अवसरमा आयोजित कार्यक्रम सम्बन्धी रिपोर्ट।
के तपाईसँग रेडक्रस सम्बन्धी प्रश्न, जिज्ञासा, सुझाव अथवा गुनासाहरू छन् भने 1130 मा फोन गर्नुहोस्। 1130 नेपाल रेडक्रसले सञ्चालन गरेको हटलाइन सेवा हो। यसमा नेपाल टेलिकम र एनसेलका फोनहरूबाट फोन गर्दा कुनै शुल्क लाग्दैन।
रेडक्रस र यसका मानवीय सेवाका बारेमा सोध्न र सुझाव दिन ढुक्क भएर आजै 1130 मा फोन गर्नुहोला। हामी तपाईँका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय।
युवाहरू देशका मेरुदण्ड हुन् भनिन्छ, तर युवा लक्षित कार्यक्रम हुन नसकेको आम युवाहरूको गुनासो रहेको पाइन्छ। कति युवाले त सही बाटो पाएमा युवाहरूले देश विकासमा राम्रो भूमिका खेल्ने बताउँछन्। यही कुरालाई मध्यनजर गरेर विश्व रेडक्रस दिवसको अवसरमा नेपाल रेडक्रस सोसाइटीले युवा लक्षित अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय जुनियर युवा समितिका सभापति सपुतबहादुर कार्कीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा युवा स्वास्थ्य व्यवहार र ध्यान दिनुपर्ने कुराहरूको बारेमा स्वास्थ्य मन्त्रालयका प्रमुख जनस्वास्थ्य प्रशासक रमेश प्रसाद अधिकारीले प्रस्तुति गर्नुभएको थियो। उहाँले युवाहरूले व्यवहार परिवर्तन गर्न सके नेपाल सरकारको मेरो वर्ष 2074 सफल हुने पनि बताउनुभयो।
युवा पुस्ताहरू चुरोट, रक्सी, पानीपुरी अथवा बाहिर भएका खानेकुराहरू कति रुचि लाग्छ, यो स्वास्थ्यवर्धक छैन भन्न खोजेँ मैले। त्यो भएकोले हामीले हरियो सागपात, घरैमा बनाएका खानेकुराहरू खायौँ भने स्वस्थकर हुन्छ, स्वास्थ्यको लागि फाइदा हुन्छ। त्यो कुरामा हामीले वकालत गर्नु पर्यो, एडभोकेट गर्नु पर्यो। हामी युवा वर्गले त्यसलाई अलिक ध्यान दिनु पर्यो। अर्को चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ। समयमा जाँच गर्यो, समयमै क्यान्सरको पहिचान भयो भने त्यसको उपचार सहज हुन्छ, थोरै खर्चमा, थोरै कष्टमा, राष्ट्रको पनि कम खर्चमा र व्यक्तिको पनि कम खर्चमा रोग ठिक हुन्छ। त्यसै गरी डायबिटिज पनि टाइममै पहिचान भयो र समयमै उपचार भयो भने सामान्य व्यायामले, सामान्य खानाको पथ परहेजले चाहिँ ठिक हुन सक्छ, औषधि खानुपर्ने अवस्था आउँदैन। त्यो भएकोले नियमित रूपमा वर्षको एकपल्ट कम्तीमा जाँच गराउने।
युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता रामप्रसाद थपलियाले नेपाल सरकारको युवा नीतिका सम्बन्धमा जानकारी गराउनु भएको थियो। नेपाल सरकारका युवा लक्षित कार्यक्रमबाट लाभ लिन पनि युवाहरूलाई उहाँले अनुरोध गर्नुभयो।
संयुक्त राष्ट्र सङ्घको हिसाबले भन्दाखेरिमा चाहिँ 15 देखि 29 भनेर भनेको अवस्था छ। अब हामीहरूको चाहिँ यो युवा सम्बन्धी ऐन जुन गत वर्ष मात्रै पास भएको छ, त्यो ऐनमा चाहिँ ऐनमै परेको छ। 40 वर्ष भनेर भनेको छ। 15 देखि 40 वर्षसम्मको लागि युवामा चाहिँ परिभाषा गरेको अवस्था छ। अब हाम्रो दुवैतिर मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारततिर हेर्दाखेरिमा दुवैतिर 16 देखि 29 बनाइसकेको छ र संयुक्त राष्ट्र सङ्घले पनि त्यसलाई डिफाइन गरेर चाहिँ 16 देखि 29 भनेको छ।
कार्यक्रममा राष्ट्रिय युवा परिषदका उपसचिव कर्णबहादुर बुवाजीले युवा परिषदका गतिविधि सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो।
नेपालमा चाहिँ युवाको अवस्था के छ? सरस्वती हेऱ्यो भनेदेखि 68 सालको जनगणना अनुसार चाहिँ 40.35% जनसङ्ख्या युवामा रह्यो, 16देखि 40 वर्षको उमेरसम्म। नेपाल गत वर्षको चाहिँ यो ग्लोबल युथ डेभलपमेन्ट इन्डेक्समा 145 स्थानमा थियो, तर अहिले हामीले युवाका लागि गरेका क्रियाकलापका कारणले नेपाल अहिले चाहिँ विश्व युवा विकास सूचाङ्कमा 77औं स्थानमा आइपुगेको छ।
यस्तै संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोषका श्रेया पन्तले दिगो विकासका लक्ष्य र युवाको भूमिकाका विषयमा आफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो।
ग्लोबली हाम्रो सबै सिग्नेटरी भएको हो, सबैजनाले 2015 सम्म यो गोल्सहरूलाई अचिभ गर्ने भनेर एउटा डेक्लरेसन गरेको थियो। त्यसपछि 2015 सकेर अब चाहिँ नि हामी करेन्टली सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्नेमा आएको छौँ। त्यसमा चाहिँ नि 17 गोल्स छ। एमडिजिजमा पहिला खालि 8वटा मात्रै थियो, अहिले चाहिँ 17वटा छ।
रेडक्रसमा युवाको भूमिकाका बारेमा नेपाल रेडक्रस सोसाइटीका काम उपनिर्देशक बालकृष्ण सेडाईले प्रस्तुतिकरण गर्नुभएको थियो।
भूकम्प गयो, भूकम्पबाट चाहिँ थुप्रै युवा युवतीहरू पनि हताहत भए। त्यसमा पनि थुप्रै हाम्रा युवा युवतीहरूले चाहिँ नि रेड क्रसको विभिन्न सेवाहरू चाहिँ पाउनुभयो होला, हो कि होइन? त्यो हिसाबले हेर्दाखेरि एउटा लाभान्वित समूहको रूपमा तपाईँहरूले आफूलाई चाहिँ नि हेर्नुपर्ने हुन्छ। Number 1, youth as a volunteer. सामान्य एउटा चाहिँ तपाईँले युथ सर्कलको माध्यमबाट कुनै एउटा ट्युसन कक्षा सञ्चालन गर्नुभएको छ कुनै गाउँमा भनेदेखि तपाईँ क्लोजर टु the community भएर चाहिँ काम गरिराख्नु भएको अवस्था छ। र तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको युथ एज अ लिडर, युवाहरू चाहिँ लिडरको रूपमा पनि काम गर्नुपर्छ भनेर भनेको छ।
विभिन्न विषयका प्रस्तुतिपछि युवाहरूबाट आएका जिज्ञासाहरूलाई सरकार र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि तथा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारीहरूले सम्बोधन गर्नुभएको थियो। युवा अन्तर्क्रियामा काठमाडौँ उपत्यकाका रेडक्रसका 100 भन्दा बढी युवा सदस्यहरूको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रमपछि हामीले उनीहरूलाई देश विकासका लागि युवा सहभागिता बढाउन के गर्नुपर्छ भनेर सोधेका थियौँ।
सिजा चौलागाई, नेपाल कमर्स क्याम्पसमा पढ्छु, अहिले बिबिए। युवा भनेको अब 20-21 वर्ष लागिसकेपछि त आमा बाउले पनि मेरो छोराछोरीले अब चाहिँ जीविका आफै पाल्न सकोस् भन्ने हुन्छ होइन। हरेक टाइम भोलिन्टियर गर्न सकिन्न, त्यही भएर अलिअलि फन्डिङ पनि गर्दै राम्रो हुन्छ।
विष्णु पौडेल। युवालाई प्रोत्साहन हुने खालको काम हो, जस्तै मोटिभेटिङ वर्कहरू क्या युटिलाइज गर्न सकिन्छ, त्यसमा इन्भल्भ गराउने ताकि उनीहरूले केही कुरा सिकुन् र अरूलाई पनि सिकाउन सकुन् क्या। जस्तै सामाजिक कामहरूमा जस्तै यो रक्तदान भयो, खाली समयलाई युटिलाइज गर्नलाई के के हुन्छ, अब ओरिएन्टेसन प्रोग्राम जस्तै अब के अरे लाइफ मोटिभेटिङ प्रोग्रामहरू दिएर हुनसक्छ कि उनीहरूलाई माथि बढाउनलाई अलिक सहज हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
म Dilasha Manandhar, Nepal Medical College Red Cross Youth सर्कलबाट। युवा भनेको चाहिँ सबैभन्दा एक्टिभ बल भएको, एकदम पोटेन्सियल एनर्जी स्टोर गरेर राखेको एउटा रिसोर्स हो होइन। त्यसलाई चाहिँ किन के भन्छ सहभागी हुनलाई मोटिभेट गर्न जरुरत छ भन्दाखेरि हामीहरू चाहिँ सबभन्दा रेस्पोन्सिबिलिटिज कम भएको मान्छे, हामीभन्दा ठुलो मान्छेहरूसँग हुन्छ धेरै रेस्पोन्सिबिलिटिज, हामीभन्दा सानो भनेको जानेका हुँदैनन्, तर हामी भनेको चाहिँ पर्फेक्ट मोडल हौँ होइन। त्यही हो, त्यसैले चाहिँ मोटिभेसन धेरै हुनु पर्यो।
मेरो नाम चाहिँ कुशल बस्नेत। अहिलेको कन्टेक्समा चाहिँ युवा पहिलाको जस्तो छैन, अहिले वृद्धि दर भइरहेको छ। जस्तै लेटेस्ट भर्खरै बागमती सरसफाइको कुरा गरौँ, 200 हप्तामा लगभग तपाईँको 1 लाख मान्छेमा 50% त युवा नै थियो होला कि, सायद बुझेर त आए अहिलेको कन्टेक्समा। जस्तै मोटिभेसनल प्रोग्रामहरू चाहियो।
प्रस्तुत थियो युवा अन्तर्क्रिया कार्यक्रमका विषयमा तयार पारिएको रिपोर्ट।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
तपाईले प्रदान गर्नुभएको अमूल्य रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आफ्नो 18 वर्षको जन्मदिनसँगै रक्तदान सुरु गरौँ। मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौँ। साबुन पानीले हात धोऔँ, रोगबाट बचौँ।
खाना पकाउनु अघि वा खाना तयार गर्नु अघि,
खाना खानु अघि वा बच्चालाई खुवाउनु अघि,
दिशा गरेपछि वा बच्चाको दिशा धोएपछि।
साबुन पानीले दुवै हात मिची मिची धुनु पर्दछ अनि सफा रुमालले हात पुस्नुपर्छ।
यसो गरेमा झाडा पखाला, आउँ, हैजा, टाइफाइड लगायत धेरै रोगहरूबाट बच्न सकिन्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई। म माला। भूकम्पपछि गाउँमा धेरैका घर बने, केहीका अझै बन्दैछन्। घर बनाउन नसक्नेलाई पीडाले पोलेको छ। छिमेकी गाउँका भोला दाईको मन पोलेको उनको अनुहारबाटै थाहा हुन्छ।
बिचरा भोला दाई बारीको डिलमा झोक्राउँदै घाम तापेर दिन बिताउँछन्।
घाम पनि चर्को लागेको छैन, कस्तो जाडो।
के भयो भोला?
ए के होइन गुन्जमान दाइ, यसो घाम ताप्दै बस्दै।
चट्ट घर बनाएर बारदलीमा बसेर घाम नतापेर के बारीको पाटामा बसेर घाम ताप्छौ?
अब अनुदानले मात्र साह्रै साँगुर घर बन्ने भयो, मन खोलेर बनाऊ पैसै पुग्दैन, के गर्ने गर्ने।
हेर न बुद्धि, हिरामाथि बसेको मान्छे कोइला खोज्दै हिँडेर हुन्छ?
कुरा बुझेन नि दाइ मैले,
तिमी बसेको ढुङ्गा बेचे भइहाल्यो नि।
ठट्टा नगर्नु नि दाइ।
ठट्टा होइन, तिम्रो बारीमा यति धेरै ठुल्ठुला ढुङ्गा छन्, च्याट्ट झिक्यो चट्ट फुटायो ठ्याक्क बेचेर चप्पा पैसा पारे भइगयो नि।
बिक्छ त,
गाउँमा धेरैका घर बनाउन राम्रा ढुङ्गा चाहिएको छ। मेरो गाडी छ, तिम्रो ढुङ्गा छ, लौ सुरु गरौँ।
भिरालो भिरालो छ, यहाँ चाहिँ केले पुर्ने त?
चिन्तै नगर न, माटो ल्याएर पुऱ्याउँला, गाडी छँदैछ।
ल ल पार्टनरसिप भयो त।
अब त्यही त भन्दैछु। हेर, अबको 3 महिनामै तिमीले मजाको घर बनाउन सुरु गर्छौ।
नभन्दै भोला दाईले बारीको ठुल्ठुला ढुङ्गा बेचेर थुप्रै पैसा कमाउन थाले। पैसा हातमा परेपछि उनले कुरा पनि ठुल्ठुला गर्न थाले।
अब 50,000 भनेनस् ल राख।
सकेसम्म चाँडै नै फर्काइदिउँला।
ए पर्दैन, जहिले सक्छस् तैँले फर्का। अब घर सुरु गर्न लागेको रहेछस्,
सुरु त गर्न लागेको, पैसा अझै पुग्दैन जस्तो लाग्छ।
अब भनेको मान्छस् भने तेरो बारीको पनि ढुङ्गा बेच, होइन त गुन्जमान दाइ?
अब गाडी मेरो छँदैछ, तिम्रो बारीमा ढुङ्गा छँदैछन्। भोलाले पैसा छापेको देखेका छौ नि?
मैले घर बनाउनु सुरु गर्दैछु। ए गुन्जमान दाइ, ढुङ्गा निकाल्दा बनेको खाल्डो माटोले पुर्नु पर्यो पहिला।
त्यो त म पुर्दिहाल्छु नि, चिन्तै नगर न त्यसको।
ढुङ्गा बेच्ने कुरा विचार गर्छु म पनि। लौ अहिलेलाई म गएँ।
ल ल जा, पैसाको चिन्ता नगर है, जहिले सक्छस् तैँले फर्का।
यसकहाँ ढुङ्गा निकाल्न पायो भने त तेरो बारीबाट भन्दा धेरै निस्कन्छ, पैसाको त खोलै बग्छ।
हो है, ढुक्क हुनुहोस्, यसलाई म मनाउला।
ढुङ्गा बेचेर टन्ने पैसा कमाएपछि भोला दाईले पनि घर बनाउने ठाउँ देखाउन इन्जिनियरलाई बोलाए।
यही जग्गा भन्नुभएको दाइ?
अब भएको जग्गा यही हो देवकी बहिनी। अब तिमी इन्जिनियर मान्छे, यसो हेरिदिनु पर्यो।
माटो त टेक्दा पनि फुसफुसे छ त।
अब भर्खरै पुरपार पारेर मिलाएकै हो।
पुर्नु भएको?
अब यहाँको ढुङ्गासुङ्गा झिकेर बेचियो अनि खाल्डो पुरेको।
जमिन भिरालो परेको रहेछ, त्यसमाथि ढुङ्गा झिकेर झनै कमजोर बनाउनु भएको रहेछ।
अब ढुङ्गा झिक्दा चाहिँ कसरी कमजोर हुन्छ?
हाम्रो जिउबाट हड्डी झिकेपछि के हुन्छ? हो त्यस्तै हो।
बर्बादै भएछ त।
तपाईँले सल्लाह लिएको भए कहाँबाट झिक्न हुने नहुने भन्थे।
अनि सल्लाह त गुन्जमान दाइसँगै लिएको हो।
ती गाडीवाला दाइले त व्यापार मात्र सोचे, तपाईँले चाहिँ आफ्नो जग्गा बिग्रन्छ भन्ने सोच्नु पर्ने होइन?
अब भनेपछि अब यहाँ घर बनाउनु हुन्न?
हुँदैन, यस्तो फुसफुसे छ, पानी परेपछि हेर्नुहोस् यो बिरालो परेको सबै झर्छ।
ओहो
भोला दाईसँग जब पैसा थिएन, जग्गा थियो। जब उनको हातमा पैसा भयो, घर बनाउने जग्गा भने बिग्रियो। उनी फटाफट बाबुराम कहाँ पुगे।
कस्तो साह्रो यो बारी पनि।
ओ बाबुराम, के गर्दैछौ?
ए दाई, अहिले त पैसा तिर्न सक्दिनँ दाई, अझै एक महिना जति लाग्छ।
होइन, म पैसाको कुरा गर्न आएको होइन,
ए अरू केही थियो कि?
बारीको ढुङ्गा जथाभावी नबेच भन्न आएको। तेरो बारी मेरो भन्दा नि भिरालो छ।
आजै गुन्जमान दाई कुरा गर्न आएको थिएँ, पैसा नभए बेला मैले नि अर्को हप्ताबाट झिक्न सुरु गरौँ भनिदिएको छु।
हेर, मेरो त बारी नै काम नलाग्ने भइसक्यो। इन्जिनियरले त्यहाँ घर बनाउन पनि हुन्न भनेकी छिन्।
अब तपाईँले के गर्नुहुन्छ त?
इन्जिनियरले राम्ररी जाँच्छु अनि बारी जोगाउने मेसो गरिदिउँला भनेकी छिन्।
तपाईँलाई पैसा दिनै छ मेरो, मेरै बारी लिनुहोस् न त, मिलाएर दिन्छु। दाजुभाइ सँगै घर बनाएर बसौँला।
बडो मन खाने कुरा गरिस् तैँले। म भाउजूसँग घरसाला गरेर आउँछु है त।
हस्।
बेलैमा गुण लगाएका भोला दाईले अप्ठ्यारोमा परेको बेला छिमेकीको सहयोग पाए। ढुङ्गा होस् या माटो, पानी होस् या वन, जोगाउनु पर्छ भन्ने भोला दाईको मन कस्तो लाग्यो? आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
नेपाल रेडक्रस सोसाइटीको अनुरोध।
वर्तमान राष्ट्रिय सन्दर्भमा नेपालमा नयाँ संविधान जारी भए पश्चात लामो समयपछि संघीय संरचना अनुरूप स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। आसन्न निर्वाचनका विभिन्न गतिविधिहरूमा हामी सबैको चासो हुनु पनि स्वाभाविक मान्न सकिन्छ। विगतका द्वन्द्वको अवस्थामा झैं वर्तमान राष्ट्रिय परिस्थितिमा पनि रेडक्रसको छवि उसै गरी बचाइराख्न हामी सम्पूर्ण रेडक्रस कर्मीहरूले तटस्थ व्यवहारलाई निरन्तरता दिनु सान्दर्भिक छ। नेपाल रेडक्रस सोसाइटीका विभिन्न तहमा आबद्ध हामी रेडक्रस कर्मीहरू सदस्यका रूपमा रेडक्रसमा प्रवेश गर्दादेखि नै रेडक्रसका स्वयंसेवक तथा सदस्यहरूको आचार संहितामा प्रतिबद्धता जनाइसकेका नै छौँ। अत वर्तमान राष्ट्रिय सन्दर्भमा पनि हामीहरूमा आआफ्नो जिम्मेवारी पूरा गर्न र रेडक्रसको छवि उच्च राख्न उल्लेखित आचार संहिताप्रति अझ प्रतिबद्ध हुन र अनुसरण गर्न ध्यान दिने समय आएको छ। यस सम्बन्धमा रेडक्रसका सबै जिल्ला शाखाहरूबाट मातहतका उपशाखाहरूलाई पनि ध्यानाकर्षण गराइनेछ भन्नेमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय विश्वस्त छ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाले विश्व रेडक्रस दिवसको अवसरमा एनेस्थेसिया EX35 machine Sindhuli अस्पताललाई सहयोग स्वरूप प्रदान गरेको छ। विश्व रेडक्रस दिवसका अवसरमा सिन्धुलीमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयबाट प्राप्त भएको एनेस्थेसिया मेसिन अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमलाई प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीले हस्तान्तरण गर्नुभएको हो। मेसिनको मूल्य 22 लाख रहेको नेपाल रेडक्रस सोसाइटी सिन्धुली शाखाका सभापति अशोक श्रेष्ठले कार्यक्रममा जानकारी गराउनु भएको थियो। कार्यक्रममा सिन्धुली अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले सिप र क्षमता हुँदाहुँदै पनि एनेस्थेसिया मेसिनको अभावमा जोखिम मोलेर शल्यक्रिया गरिरहनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल रेडक्रस सोसाइटीबाट प्राप्त मेसिनले बिरामीहरूको शल्यक्रिया गर्न अब सहज हुनेछ। साथै सुत्केरी अवस्थामा गरिने शल्यक्रिया पनि सुविधा सम्पन्न अस्पतालमा जस्तै बिरामीले सिन्धुली अस्पतालबाटै प्राप्त गर्न सक्नेछन्। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीले सिन्धुली अस्पतालमा अत्यन्तै आवश्यक रहेको उपकरण जुटाई सिन्धुली अस्पतालबाट प्रदान गरिने सेवालाई गुणस्तरीय बनाउन विशेष सहयोग प्रदान भएकोमा रेडक्रसप्रति धन्यवाद ज्ञापन गर्दै सिन्धुली अस्पतालमा हुने शल्यक्रिया प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न र एनेस्थेसिया मेसिनको विशेषज्ञ जनशक्ति व्यवस्थापनका लागि आफूले पनि पहल गर्ने बताउनुभयो। कार्यक्रमकै अवसरमा जिल्ला अस्पतालमा उपचार गराइरहनुभएका आर्थिक अवस्था कमजोर भएका बिरामीहरू सिन्धुली निवाटारका सुभाष भूषाल, बेलघारीका रामबहादुर विक र कमलामाई नगरपालिकाका जमुना लोचनलाई जनही 2000का दरले रेडक्रस सिन्धुलीबाट सहयोग प्रदान गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाका सभापति अशोक श्रेष्ठको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सिन्धुली अस्पतालका डाक्टर, कर्मचारी, पत्रकार र रेडक्रस कर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, विश्व रेडक्रस दिवसको यो वर्षको नारा के रहेको छ भनेर। यस प्रश्नको सही जवाफ हो रेडक्रस सबै ठाउँमा सबैका लागि। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस पठाउनु भएको छ। सही जवाफ लेखी पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ लमजुङकी प्रलिसा अधिकारी। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, विश्व रक्तदाता दिवस कहिले मनाइन्छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
विश्व रक्तदाता दिवस कहिले मनाइन्छ? यस प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल, नमस्कार।
नमस्कार।